यो पोखरा महँगो भएको कि म गरिब भएको, guys? Hi guys, I'm Anita Gurung and welcome to my mini vlog। पोखरामा चाहिँ बिना मौसमको फलफुल तरकारी चाहिँ किनेर खान एकदम महँगो पर्छ क्या। अनि त्यही भएर जुन बेला जुन चिजको मौसम हुन्छ नि, त्यो बेलामा चाहिँ त्यो चिजको चाहिँ फाइदा उठाइहाल्नुपर्छ कि। अहिले चाहिँ जाडो सिजन छ नि त, जाडो सिजनमा अनि मुलाहरू चाहिँ एकदम सस्तो पर्छ कि। अनि त्यही भएर मैले पनि लिएर आएँ होइन अचार हाल्नको लागि। अनि मैले त्यसलाई चाहिँ पहिला धोइ पखाली गरेर मजाले हल्का बोक्रा पनि फालेँ यसपालि। अनि यहाँ चाहिँ सब मेरो भाइले हेल्प गर्दैछ। अनि मैले चाहिँ यसपालि यसलाई ठुल्ठुलो गरेर नि काटेको अमिलो बनाउनको लागि। अनि एक दिन सुकाएँ। अनि त्यो सुकाएकोमा चाहिँ अनि मैले तोरी हालेँ। अनि तोरीको तेलमा बनाउनु लागेको कि तोरीको तेलमा बनाएको अचार चाहिँ एकदम मिठो हुन्छ नि त। अनि यता चाहिँ छ मेरो तोरीको तेल पाकिरहेको छ होइन। अनि मैले खुर्सानी पनि काटेर सुकाएको थिएँ, देखाउन बिर्सेँ होइन। अनि मेरो तोरीको तेल पाकेको तोरीको तेलमा चाहिँ मैले पाँचफोरन हालेँ। अनि लसुन पनि फुराएँ। अनि त्यसपछि बेसार पनि थोरै हालेँ। अनि अचारमा चाहिँ पहिला मैले नुन पनि हालिसकेको थिएँ होइन। अनि त्यसपछि मैले राम्रोसँग मिक्स गरेँ। अनि त्यसपछि डिब्बामा हाल्न लगाएँ। अनि यो अचार चाहिँ यसरी धेरै नसुकाएको अचार चाहिँ धेरै बेरसम्म राख्न मिल्दैन, किनकि यसको पानी निस्किन्छ नि त। अनि यो चाहिँ चाँडचाँडै खानालाई अमिलो बनाउनको लागि हुन्छ कि होटेलतिर हालोस् गर्न। अनि नि छ नि गाइज, अनि म गरिब होइन कि, यो पोखरा महँगो हो ल। Bye bye.